चाहिँ यो एउटा स्ट्रेट लाइन ग्राफ भयो हैन। यसरी यो पनि हुनसक्छ स्ट्रेट लाइन यताबाट गएको, यसरी यहाँबाट गएको पनि हुन्छ। अनि अर्को यो ओरिजिनबाट पास गरेको यस्तो हुन्छ। के हुन्छ भन्दा यो सबै इक्वेसनहरू हामीले यो फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। यसलाई चाहिँ जेनरल फर्म भनिन्छ। यो straight line general form of straight line भनौँ, स्ट्रेट लाइन ग्राफ्स। के हुन्छ भने हामीले यसरी y र x चाहिँ यो फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। अनि यो यसलाई चाहिँ m भनेको चाहिँ यसले चाहिँ स्लोप रिप्रेजेन्ट गर्छ अनि यसले चाहिँ इन्टरसेप्ट रिप्रेजेन्ट गर्छ। यो भनेको के हो भन्दाखेरि अगाडिको भिडियोमा मैले त्यो हाम्रो ग्राफबाट चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो इक्वेसन यो आएको थियो अगाडिको भिडियोमा y equals to 1। यसमा चाहिँ यो 2 ले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो चाहिँ स्लोप भनिन्छ, यसलाई m भनिन्छ हो। यो स्लोपले चाहिँ के गर्छ भन्दाखेरि कतिको यसलाई स्टिपनेस भन्छ। यो स्टिप चाहिँ कहाँबाट भएको भने यो डाँडाहरू हुन्छ, कतिको उकालो छ डाँडा हो, त्यसरी नै यो स्टिपनेस भन्छ। यो जति नम्बर ठुलो भयो त्यति ग्राफ यसरी इन्क्रिज हुन्छ। यसरी अब 2 थियो भने यतिको छ भने 4 हुँदाखेरि यतिको हुन्छ, त्यो भ्यालु यस्तो हो। त्यसलाई चाहिँ स्लोप भन्छ अथवा ग्रेडियन्ट भनिन्छ। यसलाई स्लोप भनिन्छ अथवा यसलाई ग्रेडियन्ट पनि भनिन्छ। यो चाहिँ इम्पोर्टेन्ट हो, अरू पछाडिको भिडियोहरूमा यो फेरि आइबस्छ। यो चाहिँ बुझ्यो भने एकदम हेल्पफुल हुन्छ पछाडिको भिडियोतिर। अनि हाम्रो के हो भन्दाखेरि यो जति पनि सबै स्ट्रेट लाइनहरू छ यसलाई चाहिँ यो जेनरल फर्म यसमा रिप्रेजेन्ट गर्न सकिन्छ। अनि जति पनि जुनै जुनै इक्वेसनहरू पनि यसमा रिएरेन्ज गर्नु सक्यो भने त्यो चाहिँ स्ट्रेट लाइन हुन्छ। जस्तै अब एउटा हाम्रो random equation x equals to 2y plus 3 छ भने यसलाई रिएरेन्ज गर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि सपोज यो 3लाई यता ल्यायो भने -3 भयो होइन, यता 2y रह्यो। अब यसलाई दुईपट्टिलाई 2लाई डिभाइड गऱ्यो भने x minus 3 over 2 भयो, यता पनि यो 2 यो हुन्छ होइन, y भयो। अनि यसलाई फेरि यसरी गर्दाखेरि यसलाई फाल्टो फाल्टो यो 2x over 2 भयो, 3 over 2 भयो, y। अब यसलाई चाहिँ रिएरेन्ज गर्दाखेरि चाहिँ अब यसलाई उल्ट यसरी लेखिदिउँ, यो साइड चाहिँ यतापट्टि लेख्दै र यो चाहिँ यतापट्टि लेख्दिउँ, y भयो equals to x over 2 minus 3 over 2 भयो। हो, यो चाहिँ के छ भन्दाखेरि यो पनि यही फर्ममा छ। यो चाहिँ के फर्ममा छ भन्दाखेरि यो y equals to mx plus c को फर्ममा छ। अब m भनेको स्लोप रिप्रेजेन्ट गर्छ भने c ले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ इन्टरसेप्ट रिप्रेजेन्ट गर्छ। इन्टरसेप्ट भनेको चाहिँ के हो भन्दाखेरि कट्स y axis, y एक्सिसमा चाहिँ कहाँ लगेर चाहिँ यसले काटेको छ त। सपोज अब यसमा इन्टरसेप्ट भयो भने यो भयो भ्यालु हाम्रो c भनेको यति। यसको इन्टरसेप्ट के छ भन्दाखेरि यसको 0 छ, किनभने ओरिजिनबाट पास भएको छ, यसमा c को भ्यालु 0 हुन्छ हो। यसमा चाहिँ c को भ्यालु 0 छ यसमा। अब यसमा यहाँ नेगेटिभ कति, सपोज -2 भन्यो भने यो यसको इन्टरसेप्टको भ्यालु c को भ्यालु चाहिँ -2 छ। अब यहाँबाट अर्को के कुरा भन्न सकिन्छ भने यहाँ चाहिँ पोजिटिभ इन्टरसेप्ट छ भनेर भन्न सकिन्छ, किन भन्दाखेरि यो पोजिटिभ y एक्सिसमा यो लाइन पास भएको छ यसरी, अनि यसको c को भ्यालु चाहिँ पोजिटिभ छ, पोजिटिभ समथिङ let's say 3। यसमा हेर्दाखेरि के भन्दा नि ओरिजिनबाट पास भएको छ भनेपछि यसको इन्टरसेप्टको भ्यालु यसमा चाहिँ 0 छ, c 0 छ यसमा। ओरिजिनबाट पास हुनेहरूको चाहिँ जहिले पनि ओरिजिन भनेको 0 0 0 0बाट पास हुनेहरू जहिले पनि इक्वेसनमा यो c को भ्यालु चाहिँ 0 हुन्छ। त्यही भएर ओरिजिनमा पास हुने इक्वेसनहरू चाहिँ ओरिजिनमा पास हुने इक्वेसनहरू चाहिँ जहिले पनि यस्तै फर्ममा मात्रै हुन्छ, mx, m को भ्यालु अरू, सपोज y equals to 2x भयो, y equals to 3x भयो, y equals to 2 over 3x भयो, यो सबैहरू चाहिँ ओरिजिनबाट पास हुनेहरू इक्वेसन।